नमस्कार। कार्यक्रम स्रष्टा सम्मानमा यहाँलाई स्वागत छ। हाम्रो युट्युब च्यानल वाहो गुल्मी मार्फत आउने कार्यक्रम स्रष्टा सम्मानमा आज पनि हामीले गाउँमा लुकेर रहेको प्रतिभाहरूलाई प्रस्फुटन गर्ने अवसर अथवा उद्देश्य लिएर एकजना स्रष्टालाई हाम्रो वाहो गुल्मी मार्फत कार्यक्रममा लिएका छौँ, जो गुल्मी जिल्लामा जन्मनु भएको छ। लोकदोहोरी क्षेत्रमा निकै चासो र प्रतिभा देखाउने एकजना सर्जक भनौँ या स्रष्टा भनौँ, जिबन खत्रीजी हुनुहुन्छ। जिबन खत्रीजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। जीवनजी, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
नमस्कार। के छ जीवनजी खबर हजुरको?
एकदम ठिकठाक छ, तपाईँको सुनाउनुहोस्।
हाम्रो पनि ठिकै छ भनौँ है। तपाईँ लोकदोहोरी क्षेत्रमा एकदमै के भनौँ, एकदमै चासो लिएको, एकदम प्रतिभावान, नवउदयमान भनौँ या के भनौँ, त्यस्तो व्यक्ति हुनुहुन्छ। एकदमै लोकदोहोरी गीतहरू मनपर्छ होला जहाँसम्म मलाई लाग्छ है।
हजुर, म सानैदेखि लोकदोहोरी क्षेत्रका विभिन्न गीतहरू आउँथे बजारमा, तिनीहरू म माया गर्थेँ, सुनिरहन्थेँ। सानैदेखि म स्कुल लेभलदेखि नै गाउने गर्थेँ, त्यसैले केही गरौँ न भनेर यस क्षेत्रमा अहिले लागि परेको छु।
हजुर, तपाईँलाई हाम्रो कार्यक्रम मार्फत लोकदोहोरी ब्याटल भनौँ वा क्षेत्रको गायक गायिका भनौँ या गायकै भनौँ न, गायक भनौँ भने तपाईँलाई एकदमै मनपर्ने गायक कुन मनपर्छ?
अहिलेको बजारमा भन्नुपर्दा त गायक त हरेक किसिमका छन्, राम्रो नराम्रो गाउनेहरू पनि छन्। राम्रो गाउनेहरूमध्ये चाहिँ सन्तोष केसी दाई मनपर्छ। उहाँले गाएको गीतहरू एकदमै मनमुटुमा बस्न सफल भएका छन् हरेक दर्शकहरूको बिचमा।
जहाँसम्म मलाई लाग्छ सन्तोष केसी पनि लोकदोहोरी क्षेत्रमा निकै हिट हुनुहुन्छ। उहाँको गृह जिल्ला पनि गुल्मी भएर होला तपाईँलाई मनपर्ने है। सन्तोषजीको तपाईँलाई मनपर्ने गीत कुन चाहिँ होला जीवनजी?
सन्तोष केसी दाईको एकल लोकगीत छ एउटा, प्याउली फुल्यो न्युली करायो। म यो छोटो सुनाउन चाहन्छु दर्शकहरूलाई।
कार्यक्रम स्रष्टा सम्मानमा स्रष्टा सम्मान हेरिरहनु भएको छ दर्शक श्रोताहरू। पक्कै पनि हाम्रो कार्यक्रममा एउटा गीत सुन्न पाए हुन्थ्यो भन्ने मनस्थिति पनि छ होला। जीवनजीले भनिसक्नु भएको छ गुल्मेली कलाकार सन्तोष केसीलाई एकदमै मनपर्छ भन्नुभएको छ। जहाँसम्म मलाई लाग्छ उहाँले पनि सन्तोष केसीकै गीत गुनगुनाउने हुनेछ भन्ने मलाई आशा लागेको छ। जीवनजी, सन्तोष केसीको जुन गीत मनपर्छ हाम्रो स्रष्टा सम्मान कार्यक्रम हेरेर बसिरहनु भएको दर्शकहरूलाई एउटा गीत सुनाइदिनुहोस् न।
म सुनाउन चाहन्छु छोटो। किन न्याउली एक्लै हो रुनी तिमी सँगै, रुने त मै छु नि, प्याउली फुल्यो न्याउली करायो। दुई दिनको मायाले ए हजुर रुनी गरायो, दुई दिनको मायाले ए हजुर रुनी गरायो। हजुर।
प्याउली फुल्यो न्याउली करायो, दुई दिनको मायाले ए हजुर रुने गरायो। निकै नै सुरिलो आवाजमा गाउनुभएको छ। पक्कै पनि गाउँमा लुकेर रहेको प्रतिभालाई प्रस्फुटन गर्ने मौका दिएका छौँ हामीले आज कार्यक्रम स्रष्टा सम्मानमा, जो गुल्मी जिल्लामा जन्मनु भएको छ, लोकदोहोरी क्षेत्रलाई अत्यन्तै माया गर्नुहुन्छ, त्यस्तो सर्जक भनौँ वा नवउदयमान कलाकार भनौँ जिबन खत्री हामीसँग हुनुहुन्छ आज। प्याउली फुल्यो न्याउली करायो गीत सुनिसक्नु भएको छ, दर्शकहरूले पनि हेरिरहनु भएको छ होला। हाम्रो युट्युब च्यानल वा